भावुक बनायो होइन, अनि हँसायो पनि, रुवायो पनि, सबै कुरा गरायो।
नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्।
के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन।
रमेश सुवेदीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे जस्तो भयो।
दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन।
ओ कस्तो नोस्टाल्जिक फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हार्बर होइन, अनि प्राय बाल्टिमोरमै सुटिङ भएर रहेछ त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, it's very nice. धेरै पछि मैले सिनेमा हेर्न मौका पाएँ होइन, झन्डै वर्ष दिनसम्म बाहिर निस्केको थिएन। अब रिचाको सिनेमा कस्तो हुँदो रहेछ भने हेर्न आएको, एकदम मन पर्यो, सबैले एक्टिङ गरेको मन पर्यो, भेरी नेचुरल होइन। खिचेको पनि राम्रो छ, कोर्ट केस गरेछ, त्यति सिम्पल भए पनि कसरी गर्यो होला भन्ने मलाई लागेको थियो, राम्रो गरेछ।
र आज सपरिवार नै पनि चलचित्र हेर्नुभयो होइन, धेरै पछाडि नै होला सायद फ्यामिली नै होइन?
हो, मैले त झन्डै वर्ष दिन भइसकेको, म मेरो मुवा बितेपछि म बाहिर निस्केको त्यस्तो थिएन। अनि धेरै पछि अब रिचाले दादा आउनुहोस् है भनेको भनेकोले हेर्न आएको, एकदम राम्रो लाग्यो, कङ्ग्रेचुलेसन, यो राम्रो हुन्छ है
हजुर, यो फ्यामिलीले अब फ्यामिलीलाई यो फिल्मले चाहिँ फ्यामिलीको इम्पोर्टेन्स चाहिँ कतिको झल्काउँछ जस्तो लाग्छ दर्शकहरूको अगाडि?
एकदम एकदम। अब म त आउने जाने भइरहेको मलाई थाहा छ, it's a fact, यो वास्तवमा हो, कतिवटा चिजहरू एकदम फ्याक्ट हो। अब यो हेरेपछि मान्छेले बुझ्छ पनि नि होइन, पलायन भयो, यो भयो, ऊ भयो मात्रै गुनासो मात्रै गर्दैनन्, दुःख छ, कति काम गर्छन् भनिकन त्यो पनि थाहा पाउँछन्।
हजुर, हस्, thank you, thank you sir.
Thank you है।
Ramesh sir, हजुरलाई मुभी कस्तो
मलाई रमेश सुवेदीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तुले, यो धेरै पहिले उत्थान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर घिमिरेजीलाई बधाई छ, उहाँ जो बधाईको पात्र बन्नुभएको छ, उहाँले ढिलै भए पनि यस्तो विषयवस्तु उत्थान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छन्, त्यहाँ गएर त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको नियम, यहाँको नियम, यी सबै फरक छ। त्यसले गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणाहरू अपनाउनुपर्छ, हामीले कस्ता कस्ता सावधानीहरू अपनाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि फसाइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई अलिकति उत्कृष्ट लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दजीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वान सेकेन्ड हाम्रो इन्डस्ट्रीमा स्वागत छ। उहाँले बिच अलिक धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरिकाले आउनुभयो। दोस्रो कुरा हाम्रो रिचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा मैले धेरै पछि सुशील छेत्रीलाई पनि देखेँ, अलिकति भए नाचेको। दिलीप रायमा चाहिँ देखेँ, दिलीप त काम गरिरहेको देख्छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरै पछि ल्याउनु भयो। समसम्म भन्नुपर्दा रमेश सुवेदीले चलचित्र बेस्ट लाग्यो। हाम्रो थाहा छैन, मैले ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बनिजाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही हो, खुसी लागेको छ। इन्टायर टिमलाई शुभकामना छ। आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड राख्ला। Thank you.
Thank you so much.
Okay, finally Karishma Manandhar, हजुरले भर्खरै मात्र हेर्नुभयो तेल भिजा, सो अलिकति अगाडि आउनु, कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्युट लाग्यो। अब के भन्ने, शब्द नै छैन।
कतिको भावुक बनायो फिल्मले?
भावुक बनायो होइन, अनि हँसायो पनि, रुवायो पनि, सबै कुरा गरायो। यो फेरि भन्नको निम्ति भने होइन है मैले, म साँच्चीकै धेरै पछि चलचित्र हेरेको, यति राम्रो बनाएर चाहिँ भेरी स्विट।
आफ्नै समकालीन साथीहरू धेरै हुनुहुन्छ यसमा, एउटै ग्रुप यसरी देख्दाखेरि चाहिँ कति खुसी लाग्यो?
अनि मलाई के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन। पक्कै पनि चलचित्र बनाउनु पर्छ होला मैले पनि। अब
आफै कतै मिस भयो कि भएन?
मिस भयो नि, अभियसली मिस भयो।
ए ओके, सो आफै पनि अब तपाईँ धेरै टाइम विदेश बसेरै आउनुभएको, त्यो समय चाहिँ कतिको याद आयो?
हजुर, ओ कस्तो नोस्टाल्जिक फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हार्बर होइन, अनि प्राय बाल्टिमोरमै सुटिङ भएर रहेछ त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ।
तर गाह्रोको बावजुद पनि रमाइलो चाहिँ भयो होइन। र यहाँहरूले त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँहरूले इन्जोय गरिदिनु भयो होइन। राम्रो चाहिँ रिभ्युजहरू पाइरहेको छौँ, यसको लागि चाहिँ यसमा चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ नि, हजुरकै स्क्रिन छ क्या पुरै, त्यो भिडियो के अरे मुभी नै हजुरमा बनिरहेको छ होइन। मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो मलाई चाहिँ।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदिएको छ।
हो नि।
र स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ रिलेट गरेँ कि कति उहाँहरू चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भनेर म एकदमै टच भयो दाईलाई देखेर होइन।
ए हो, डिलिट गर्नुभयो। छोराको क्यारेक्टरमा स्पेसली हो।
हजुर एकदमै कतिको मुस्किल हुँदो रहेछ दाई, हजुर त एउटा घरमा छोरा पनि हुनुहुन्छ प्लस हस्बेन्ड पनि हो।
होइन, एउटा यत्तिकै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब गौरव अधिकारी भनेको त एउटा यस्तो मुख्य पात्र हो अथवादेखि यस्तो जिम्मेवार व्यक्ति हो जसको होप चाहिँ आमाको पनि उही हो, होप उसको श्रीमतीको पनि दुवै हो। ऊ दुवैलाई चाहिँ दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ होइन। त्यसैले चाहिँ अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन। अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ। अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवादेखि यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई होइन।
रिचा म्यामलाई एउटा सोधौँ होइन, सानो बच्चाहरूले पनि म त कि त वकिल बन्छु कि त एक्ट्रेस बन्छु, तर जे बन्छु रिचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्छ सानो बच्चाहरूले पनि होइन।
ए हो,
प्लस अनि कतिजनाले त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले?
ओ सो नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चैमा नि एउटा इन्सपिरेसनल क्यारेक्टर हो। अब तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगरौँ स्टोरी होइन। आफैमा एउटा बोल्ड अब प्रोटोटाइप भन्छ नि, समाजमा अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन्, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर पनि होला।
अनि स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो के, त्यो गुनासोलाई कसरी डिरेक्टर सरले मेट्नु पर्यो नि, किन स्क्रिनमा कम देखाइनु भयो, आफ्नै देखाइयो भनेर धेरैले गुनासो गर्दै हुनुहुन्छ, किन कम देखाउनु भयो उहाँलाई?
सिनेमा हेर्दाखेरि तपाईँलाई त्यो भन्दा अगाडि धेरै ठाउँमा ल्याएको आएको भए सिनेमालाई राम्रो के जुन ठाउँमा आउनुपर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन परेको हो कि वास्तवमा होइन।
हो नि, हो नाइस।
त्यसले गर्दाखेरि चाहिँ छोटो छ तर मिठो छ नि होइन। त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा।